नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एउटा खुसीको खबरसहित जुन प्रकारले बीबीसीले हरेक वर्ष महिलाहरूको सूची सार्वजनिक गर्ने गर्छ, 100 शक्तिशाली महिलाहरू विश्वबाट, र यस मध्येमा आज नेपालबाट पनि त्यो सूचीमा एकजना महिला परेकी छन् र विशेष गरेर यो क्षेत्रमा काम गर्ने महिलाहरूले जुन प्रकारको आफ्नो उद्देश्य र एउटा सशक्तिकरण र महिलाको एउटा प्रेरणा प्रदान गर्ने क्षेत्रमा काम गर्दै आइरहेको एउटा संस्था कि संस्थापकसँग आज हामी यहाँहरूसँग कुराकानीको क्रम जोड्न गइरहेका छौँ। उहाँ को हुनुहुन्छ यो अलिकति खुल्दुली राख्दै उहाँसँग सम्बन्धित एउटा सामग्री हामीले रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट यहाँहरू समक्ष राख्छौँ र त्यस पछाडि उहाँसँगको कुराकानीको क्रम जोड्नेछौँ।
यी हुन् 28 वर्षीय Bonita Sharma, the social change makers and इनोभेटर्सकी संस्थापक। यिनै बोनिता बुधबार बीबीसीले सार्वजनिक गरेको विश्वभरका 100 प्रेरणादायी एवं प्रभावशाली महिलाहरूको सूचीमा परेकी छन्। महिला सशक्तिकरणसँगै नवीनतम सिर्जना, शिक्षा र सामाजिक उद्यमशीलता मार्फत पोषण र स्वास्थ्य सुधारको क्षेत्रमा काम गर्दै आएकी उनी विश्वका प्रभावशाली 100 महिलाको सूचीमा परेकी हुन्।
एकदमै खुसी र गौरवान्वित छु कि आफ्नो देशको नाम चाहिँ ग्लोबल लेभलमा चिनाउन सकेँ, आफ्नो कामलाई ग्लोबल लेभलमा चिनाउन सकेँ भनेर म लगायत मेरो एन्टायर टिम एकदम खुसी छ। जो जो मान्छे अथवा जो जो महिलाहरूलाई चाहिँ म आफ्नो रोल मोडलको रूपमा हेरेर चाहिँ उहाँहरूको स्टोरी फलो गर्थेँ भने आज आफै त्यो लिस्टमा पर्न पाउँदाखेरि चाहिँ एकदमै धेरै उत्साहित र खुसी छु।
शर्माको संस्थाले बालबालिकालाई कुपोषणबाट बचाउने उद्देश्यले पोषण माला बनाउने गर्दछ। हातमा लगाउने यो मालाले आफ्ना बच्चालाई कति बेला के खुवाउने भन्ने जानकारी आमाहरूलाई दिने काम गर्दछ। महिनावारी माला समेत बनाउँदै आएको उनको संस्थाले विभिन्न स्थानमा पुगेर मालाको प्रयोगबाट हुने फाइदाबारे सर्वसाधारणलाई जानकारी समेत दिने गर्दछ।
हेर्दा माला साधारण होला, तर यसले दिने अर्थ चाहिँ फेरि गहन छ हैन। यो माला जुन रातो रङको छ यो महिनावारी माला, यसले महिनावारीको चक्रको बारे बुझाउँछ भने यो अर्को पोषण माला जसले बच्चा जन्मेदेखि 2 वर्षसम्म खाने तरिकाको बारे बुझाउँछ। यो दुईटा हाम्रो नयाँ टुल जुन हामीले आफै सृजना गरेका थियौँ भने यो टुललाई समुदायसम्म पुर्याउनको लागि हामीले सेवाहरू पनि दिइरहेको छौँ।
शर्माले आमाको प्रेरणाले विगतदेखि नै महिला सशक्तिकरणका लागि काम गर्ने सोच बनाएकी थिइन्। उनको यो सपनाले त्यति बेला मात्र मूर्त रूप पायो जब सन् 2016मा युनिसेफले आयोजना गरेको एसिया प्यासिफिक युथ इनोभेसन च्यालेन्जमा साथीसँग मिलेर बनाएको पोषण माला प्रोजेक्ट पुरस्कृत भयो।
समुदायमा आमाहरूलाई पोषण सम्बन्धी, स्तनपान सम्बन्धी जानकारी दिन बनाएको त्यो टुलले अवार्ड जितिसकेपछि चाहिँ हामी जो जो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाबाट इन्डिभिजुअली काम गरिरहेको थियौँ, त्यसपछि चाहिँ हामीलाई एउटा मोटिभेसन मिलेर चाहिँ एउटा नयाँ सुरुवात या नयाँ चेन्ज चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ भनेर चाहिँ सोचाइको सुरुवात गरियो।
बीबीसीले प्रत्येक वर्ष समाज परिवर्तनका लागि काम गरेका विश्वभरका प्रभावशाली 100 महिलाहरूको सूची सार्वजनिक गर्ने गर्दछ। गत वर्ष पनि प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा नेपालकी उमा देवी वादी परेकी थिइन्।
दर्शक, यो रिपोर्ट हेरिसके पछाडि यहाँले धेरै कुरा थाहा पाइसक्नु भएको छ। आज हामीसँग सोचाइकी संस्थापक अर्थात् सोचाइ भन्नाले social change maker and innovators यसकी संस्थापक बोनिता शर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
यो 100 जना सूचीमा तपाईँ नेपालबाट पर्नु भएको छ। यो पढ्दाखेरि त खुसी लाग्नु त स्वाभाविकै भयो होइन? त्यतिखेर चाहिँ कस्तो अनुभूति भएको थियो जुन बीबीसीले जुन नाम सार्वजनिक गर्यो त्यतिखेर ठ्याक्कै तपाईँलाई के भएको थियो?
जब मैले थाहा पाएँ कि म त्यसमा चाहिँ छनौट भएको छु, सर्वप्रथम त एकछिन टाइम लाग्यो त्यो सिङ्क इन हुन, होइन, हो कि होइन भनेर।
हो कि होइन भनेर?
अनि अर्को चाहिँ एकदमै खुसी पनि लाग्यो, किनभने मैले जब त्यो लिस्ट हेरेँ त्यसमा चाहिँ जो जो महिलाहरूलाई चाहिँ मैले आफ्नो रोल मोडल मानेर उहाँको स्टोरीहरू फलो गरिरहेको थिएँ, आफै त्यो लिस्टमा पाउँदाखेरि चाहिँ मैले चाहिँ अब देशलाई, मेरो संस्थालाई, मेरो टिमलाई र मेरो फ्यामिलीलाई नै प्राउड फिल गराएँ जस्तो महसुस भयो। अनि अत्यन्तै खुसी छु अहिले चाहिँ,
अहिलेसम्म त्यो खुसी कायम नै छ होइन?
एकदमै कायम छ।
यो नाम पनि सोचाइ होइन, नयाँ नयाँ सोचका साथ यहाँहरूले एउटा महिला सशक्तिकरण र सँगसँगै पोषणसँग सम्बन्धित विषयहरूलाई छनौट गर्नुभएको छ होइन? खासमा यसको सुरुवातको क्षण होइन, तपाईँहरूलाई कसरी चाहिँ एउटा चाहिँ यङ हुनुहुन्छ होइन, युवा, कसरी काम गर्ने त्यो जोस जाँगर चाहिँ कहाँबाट सुरुवात भयो?
सुरुमा मेरो अब पढाइको ब्याकग्राउन्ड भन्नुपर्दा म पब्लिक हेल्थ न्युट्रिसन पढेको होइन। अनि त्यो बेलैदेखि यो क्षेत्रमा चाहिँ लगाव चाहिँ थियो कि यसमै काम गर्छु भन्ने थियो। तर त्यो बेलाको मेरो सोच, किनभने युवाहरूलाई त अब भविष्यका कर्णधार भनिन्छ, अहिले करेन्ट प्रेजेन्टको चाहिँ समाजका परिवर्तक भनिँदैन। त्यही भएर मेरो सोच पनि म समाजसेवा अथवा समाजको लागि केही गर्छु तर 40 कटेपछि गर्छु, किनभने त्यो बेलासम्म म सेटल हुन्छु भन्ने थियो। तर जब समुदायमा गइसकेपछि चाहिँ मै जस्ता महिला दिदीबहिनीहरूले चाहिँ शिक्षा, स्वास्थ्य र पोषणबाट चाहिँ यति टाढा हुनुहुन्छ, उहाँहरूले आफ्नो बेसिक निड फुलफिल गर्न सकिराख्नु भएको छैन र आफ्नो स्वास्थ्यलाई जोखिममा परिरहेको छ, सामान्य खानेकुरा नपाएर, औषधि नपाएर भनिसकेपछि त्यस्ता कुराहरू देखिसकेपछि चाहिँ यसमै लाग्ने निदो गरेँ। र त्यसमा पनि पर्टिकुलरली हामीलाई मन छोएको स्टोरी चाहिँ यही काठमाडौँकै समुदायमा पनि पोषणको ज्ञानको कमीले चाहिँ एउटा बच्चाले अकालमै ज्यान गुमाउनु परेको घटना थाहा पाइसकेपछि चाहिँ यसको चाहिँ हामी किन अहिले नै सुरुवात नगर्ने, यो समस्या हामीले देखिसक्यौँ भनेपछि युवाहरूले नै गर्न सकिन्छ भनेर चाहिँ यसरी सुरुवात गर्न गएँ।
जस्तो यो सामाजिक काम भन्ने बित्तिकै त्यसमा फाइदा चाहिँ हेरिँदैन होइन, एउटा चाहिँ स्वार्थरहित कामको रूपमा लिने गरिन्छ, त कतिपय अवस्थामा त्यसलाई स्वार्थ सिद्ध पनि गर्ने गरिन्छ।
हजुर, हो,
अहिले चाहिँ तपाईँहरूले गरिरहनु भएको काम चाहिँ के छ? स्वार्थ सिद्ध छ कि स्वार्थरहित छ कि के छ?
स्वार्थ रहित भएरै होला यस्तो किसिमको हामीलाई नेसनल, लोकल, ग्लोबल लेभलमै रेकग्निसन चिनिराख्नु भएको छ मान्छेहरूले। हामीले जब यो कार्य सुरुवात गऱ्यौँ त्यति बेला हाम्रो अगाडि एउटा समस्या थियो, त्यो समस्यालाई तुरुन्तै समाधान गर्नुपर्छ, नभए हाम्रो फ्युचर चाहिँ अन्धकार छ भन्ने हामीले महसुस गरिसकेपछि त्यो समस्या समाधान गर्न केही पनि अचिभमेन्ट, लालचको केही पनि मोह नराखी समाजलाई हामी युवा भएर के दिन सक्छौँ, हामी पनि त यो देशका समझदार र जिम्मेवार नागरिक हौँ भन्ने महसुस गरेर चाहिँ सुरुवात गरेका थियौँ। र त्यसले गर्दाखेरि नै आज यहाँसम्म पुगियो कि त्यो स्वार्थ नराखी काम गर्दाखेरि चाहिँ यहाँसम्म आइँदो पनि रहेछ।
तर नेपाली समाज चाहिँ यस्तो छ, जस्तो अब पढ्ने, त्यसपछि एउटा लेभल पार गरिसके पछाडि कमाउने अनि घर चलाउने भन्ने एउटा नेपाली समाजको त्यो परिपाटी छ होइन। त्यो परिपाटीमा तपाईँ कसरी उम्किन सफल हुनुभयो?
म पनि त्यही परिपाटीमै हुर्किँदै आएको, त्यही देखिरहेको। मेरो बुवा हजुरबाले पनि जब गर्नुभयो, अनि त्यसपछि पढ्नुभयो, जब गर्नुभयो, फ्यामिली रन गर्नुभयो। म झन् महिला भइसकेपछि मेरो लागि एउटा एक्सपेक्टेसन 25सम्ममा जति पढ्छौ पढ, त्यसपछि तिमीले चाहिँ बिहा गर्नुपर्छ, तिमीले घर सम्हाल्नुपर्छ।
पर्छ।
तर त्यो ट्रेडिसनल माइन्डसेट नै अहिले हामीले चेन्ज गर्न जरुरी नै त्यही कुरा हो कि त्यो हाम्रो जुन पितृसत्तात्मक सोच छ, महिला भनेको घर चलाउने हो, उसले बच्चा नभएसम्म एउटा महिला चाहिँ कम्प्लिट हुन्नन् भन्ने जस्तो सोचहरू छ नि, त्यसलाई चाहिँ चिर्दै अगाडि बढ्नुपर्ने निड नै मैले देखेँ। किनभने मेरो आमाले पनि 20-21 वर्षमै बिहा गर्नुभएको थियो, जब उहाँ चाहिँ भर्खर ब्याचलर पढ्न थाल्नु भएको थियो। उहाँ त लक्की हो त्यति पढ्न पाउनु पनि।
हजुर।
तर बिहा गरिसकेपछि चाहिँ जब म 1 वर्षमा जन्मिएको थिएँ त्यसपछि सबैले एक्सपेक्टेसन यो राखेको थिएँ कि अब उसले चाहिँ छोरीलाई हेर्छ भन्ने। तर मेरो मम्मीलाई चाहिँ मेरो जस्तो बुवाले सपोर्ट गर्नुभयो कि तिमी पढाइ कन्टिन्यू गर, म पनि, मेरो पनि छोरी हो, म पनि फ्यामिली त्यसरी हेर्न सक्छु भनेर दुईजना त्यसरी मिलेर काम गर्दाखेरि चाहिँ अहिले मेरो लागि यस्तो वातावरण बन्यो कि म यो जुन च्यालेन्ज गर्न सकेँ कि यो ट्रेडिसनल माइन्डसेटलाई, र अहिले यहाँ आएर चाहिँ हजुरलाई यसरी इन्टरभ्यू दिन सकिरहेको छु भनिसकेपछि त्यो सोच छ, तर त्यो बदल्न पनि जरुरी छ।
भनेको तपाईँको जुन एउटा पारिवारिक पृष्ठभूमि पनि यहाँले अलिकति केलाउनु भयो होइन, जस्तो नेपाली समाज भनेको ठ्याक्कै त्यही नै छ। एउटा बिहे गरिसके पछाडि एउटा महिलाले जुन घर गृहस्थीभन्दा बाहेकको काम गर्नु हुँदैन भने त्यो सोचाइ चाहिँ अलिकति अलि पहिलाको तुलनामा त धेरै नै अलिक परिवर्तन भइसकेको छ र पनि त्यो परिवर्तन अझै पनि कतिपय ठाउँमा त्यो लागु नै छ होइन।
हो, हजुर।
तपाईँले जुन एउटा यो संस्था खोल्नुभयो होइन, सोचाइ संस्था कि तपाईँ संस्थापक हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ के थियो? यो समाजमा तपाईँहरूले गर्ने जुन लक्ष्य राख्नु भएको थियो त्यो लक्ष्य तपाईँहरूले पुरा गरिरहनु भएको छ कि पुरा गर्ने क्रममै हुनुहुन्छ?
हामीले सुरुवातमा देख्दाखेरि चाहिँ कुपोषणको समस्या छ, त्यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो अल्टिमेट गोल थियो। त्यसमा पनि कुपोषण पनि कस्तो कुपोषण भने जुन इन्टरजेनेरेसनल साइकल भनेको पुस्तौँदेखि चल्दै आएको छ, एउटा बच्चाबाट किशोरी, किशोरीबाट आमा भएर आमाले फेरि बच्चा जन्माउँदै चक्र चलिरहेको छ भनेपछि यसलाई तोड्नुपर्ने हामीले निड देख्यौँ। सुरुमा हाम्रो ध्यान कुपोषणलाई समाधान गर्ने थियो, तर जब हामी ग्रास रुटमा गयौँ, यो समस्याको रुटमा पुग्दाखेरि त कुपोषण भनेको खान नपाएर मान्छेहरू कुपोषित हुने होइन रहेछ, धेरै कुराहरू रहेछ। त्यो गरिबी सँगसँगै त्यहाँ आउँछ हाम्रो ज्ञानको कमी, अर्को भनेको यो लैङ्गिकताको विषय, विशेष गरी खानेकुराकै अथवा खानेकै कुरा गर्ने हो भने पनि बुहारी या घरको फिमेलले चाहिँ सबैभन्दा अन्तिममा खानेकुरा खाने, त्यसै गरी सरसफाइको कुराहरू होइन, अनि विशेष गरी महिलाको डिसिजन मेकिङ रोल भनेपछि एउटा घरमा चाहिँ आफूले डिसिजन लिन पनि सक्नुहुन्न, किनभने धेरैजसो हाम्रो फ्यामिलीको हाउसहोल्डमा चाहिँ श्रीमानहरू भइराख्नु भएको छ। भनेपछि धेरैवटा कुराहरूले चाहिँ कुपोषणलाई चाहिँ मलजल दिइरहेको रहेछ। भनेपछि हामीले त्यो सबै कुरालाई चाहिँ अब चाहिँ ट्याकल गर्नुपर्ने निड देख्यौँ कि यो 2-3 वर्ष जति हामीले काम गऱ्यौँ र अहिले चाहिँ हामीले कुपोषण तर विभिन्न क्षेत्रलाई चाहिँ सँगै ल्याएर जरैदेखि निकाल्ने चाहिँ उद्देश्य छ र त्यसमा चाहिँ अझै पनि हामी लागि नै परिरहेको छ।
भनेपछि कुपोषण भनेको एउटा खानै मात्रै नपाएर हुने रहेनछ, त्यो खान जान्ने तरिका होइन, त्यसमा विभेदका कुराहरू, परिश्रमका कुराहरूले गर्दाखेरि पनि एउटा कुपोषणको शिकार भइरहनु पर्ने अवस्था तपाईँहरूले देख्नुभयो।
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँले आत्मसात गर्नुभएको त्यो चाहिँ ठ्याक्कै प्रत्यक्ष रूपमा ठाउँमै गएर त्यो अनुभव कति ठाउँ बटुल्नुभयो?
हजुरले भन्नुभएको चाहिँ यस्ता समस्याहरू कि हजुर
भनेको अब जस्तो समस्या त हामीले देखिरहेका हुन्छौँ होइन, त्यसलाई निराकरण गर्ने, न्यूनीकरण गर्ने र सम्बन्धित ठाउँमै पुगेर त्यसलाई चाहिँ जनचेतना अथवा सचेतना चाहिँ हामीले चाहिँ लागू गर्न खोज्ने कतिको गर्नुभएको छ यहाँहरूले?
हजुर। हामीले चाहिँ समस्या देखिसकेपछि जुन मैले अघि भने पुस्तौँदेखि चल्दै आएको भनेपछि हामीले गर्भवती महिलालाई मात्र त्यस किसिमको कार्यक्रमले लाभ दिनुभन्दा हामी किन त्योभन्दा अगाडि नै नजाने, किशोरी हुँदादेखि नै हामीले त्यो ध्यान दियौँ भने त ऊ पछि गएर आमा भइन् भने उनको बच्चा त हेल्दी हुने भयो। भनिसकेपछि समस्या आउन नै नदिनको अवस्थाको लागि चाहिँ हामीले समुदायका आमा समूहहरू जहाँ चाहिँ विशेष गरी सासूहरू आमाहरू हुनुहुन्छ, अर्को भनेको स्वास्थ्य संस्थामा आउने गर्भवती सुत्केरी महिलाहरू होइन, अनि महिला स्वयंसेविकाहरू र त्यसै गरी स्कुल जाने किशोर किशोरीहरू भनेपछि हामीले पुरुषहरूलाई पनि सकेसम्म यसमा चाहिँ आत्मसात गरेर लगिरहेछौँ, किनभने महिलालाई मात्र ज्ञान दियो भने चाहिँ फेरि त्यो परिवर्तन आउँदैन भनेर चाहिँ हामीले स्कुल बेस्ड न्युट्रिसन क्याम्पहरू चलाइरहेका छौँ र त्यसबाहेक आमा समूहहरूलाई चाहिँ पोषण सम्बन्धी विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी गराएका छौँ भने स्वास्थ्य संस्थामा आउने गर्भवती सुत्केरी महिलाहरूलाई पनि बच्चालाई कसरी खुवाउने, दुध आउन के खानुपर्छ भन्ने किसिमका जानकारीहरू चाहिँ यो 3 लेभलमा चाहिँ दिइरहेका छौँ। र अहिलेसम्म चाहिँ हामीले जुन घटना काठमाडौँको यो लुबुमा देखेको थियौँ त्यहाँबाट पाइलटिङ स्टार्ट गरिसकेपछि हामीलाई बिस्तारै राम्रो रेस्पोन्स मिल्दै गएपछि हामीले अहिले 8वटा जिल्लाहरूमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ रन गरिसकेका छौँ।
भनेपछि अहिले 8वटा जिल्लामा तपाईँहरूले कार्यक्रम र तपाईँहरूको सहभागिता बढाइरहँदाखेरि क्षेत्रगत रूपमा भन्नुपर्दाखेरि त्यस्तो क्षेत्र छ जुन क्षेत्रमा चाहिँ अलिकति स्थिति दयनीय नै भएको, त्यहाँ चाहिँ धेरैभन्दा धेरै तपाईँहरूले मात्रै गरेर नहुने त्यस्तो छ?
हजुर, यो कुपोषणको समस्या त अब देशैभरिमा हेर्दाखेरि अहिले हाम्रो 37% चाहिँ यो दीर्घ रोगको कुपोषण के भनेको निको नहुने कुपोषण भन्छ जुन पुड्कोपना, त्यो चाहिँ 37% छ भनिसकेपछि यो चाहिँ देशैभरिको भयो डेटा। त्यसैलाई अब हामीले विभिन्न प्रोभिन्स वाइज डिभाइड गर्ने हो भने 6 नम्बर जुन कर्णाली प्रोभिन्स छ त्यसमा चाहिँ 50% भन्दा धेरैमा यो दीर्घ रोगको कुपोषण छ भनेपछि सोचौँ त हामीले एउटा कर्णालीको 50% बालबालिकाहरूको भविष्य के हुँदैछ। अनि त्यसै गरी हाम्रो तराईका जिल्लाहरूमा पनि अहिले त्यहाँ त झनै यो लैङ्गिकताको कुराहरू होइन, दाइजोको कुराहरू र त्यहाँ अब सबैभन्दा उर्वर जमिन छ, त्यही पनि त्यहाँ खान नपाएर या कुपोषित भएर चाहिँ मरिराख्नु भएको छ बालबालिकाहरू भनिसकेपछि चाहिँ सबैतिर छ काम गर्नुपर्ने। तर हाम्रो भौगोलिक दृष्टिकोणले हेर्नु पर्दाखेरि र विभिन्न अन्य कारणहरूले गर्दाखेरि पनि विशेष गरी प्रदेश 6 र तराईका विविध जिल्लाहरू र हाम्रै यही काठमाडौँकै नजिकैका ठाउँहरूमा पनि यस्ता किसिमका समस्याहरू चाहिँ हामीले देखेका छौँ।
अब हुन त तपाईँ पनि काठमाडौँकै अलिकति काठ क्षेत्रमै तपाईँको जन्म भयो होइन, काठ क्षेत्र पनि त्यो परिवेशमा पछाडि होइन अगाडि नै देखिएको छ।
हजुर,
नजिकको ठाउँमा चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
जस्तो नजिकैको ठाउँहरू भन्दाखेरि अब हामी युवा भएर यो जब हाम्रो अभियान थाल्यौँ तब हामीसँग त्यस्तो किसिमको रिसोर्सेसहरू थिएन, त्यस्तो किसिमको सपोर्ट कसैले पनि चिन्नुहुन्न थिएन हामीलाई र हामी युवा भएकै नाताले पनि हामीलाई त्यो विश्वास चाहिँ गर्नुहुन्न थियो कि अब तिमीहरू सानोहरूले के परिवर्तन ल्याउला र भन्ने खालको थियो। तर बिस्तारै अब हामी त्यसलाई चाहिँ परिवर्तन गर्दै चाहिँ लग्न सकेका छौँ अहिले।
अब अहिले चाहिँ तपाईँहरूले ठ्याक्कै प्रत्यक्ष रूपमा गर्ने भनेको के हो, कसरी गर्नुहुन्छ? जुन एउटा कुपोषणको, महिला सशक्तिकरणको भूमिका चाहिँ कसरी निर्वाह गर्नुभएको छ, खास तपाईँहरूले के गर्नुहुन्छ ठाउँमा गएर चाहिँ?
हजुर, हाम्रो चाहिँ जुन विविध अवार्डहरू पनि पाएका छौँ त्यसको चाहिँ हाम्रो यो पोषण माला भन्ने एउटा टुल छ जुन अगाडिको दृश्यहरूमा पनि धेरैजनाले थाहा पाइसक्नुभयो र त्यससँगै एउटा महिनावारी माला भन्ने पनि छ जुन हामीले विशेष गरी किशोरीहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रम गर्दै आइरहेका छौँ।
हजुर।
र यो दुईटा मालाहरू चाहिँ हामीले बाई वान गिभ वान मोडलबाट चाहिँ बेचिरहेका छौँ। भनेपछि हजुरले यो माला हामीसँग एउटा किन्नुभयो भने एउटा समुदायकी महिला जसले चाहिँ त्यो किन्न सक्नुहुन्न, हामीले चाहिँ उहाँलाई फ्रीमा दिन्छौँ काउन्सिलिङसहित। भनिसकेपछि हामीले चाहिँ लङ टर्मसम्म जाने चाहिँ हाम्रो योजना छ। भनिसकेपछि अहिले चाहिँ हामीले अहिले सपोर्ट छ, अहिले हामी फाइनेन्सियली स्टेबल छौँ भनेपछि पछि त त्यो नहुन सक्छ। भनेपछि हामीले युवा भएर एउटा उद्यमशीलताको बाटो रोजेका छौँ कि हामीले यो माला चाहिँ जोसुकैले पनि किनेर हाम्रो अभियानमा साथ दिन सक्नुहुन्छ होइन। त्यसबाहेक चाहिँ हामीले यही माला प्रयोग गरेर चाहिँ विभिन्न कम्युनिटी बेस्ड लर्निङ प्रोग्राम भनेको समुदायलाई लक्षित गरेर स्वास्थ्य र पोषण सम्बन्धी कार्यक्रम गरिरहे आएका थियौँ जुनलाई हामी निरन्तरता पनि दिनेछौँ। तर त्यो भनेको धेरैजसो ज्ञान परिवर्तन, जनचेतना, व्यवहार परिवर्तनका लागि थियो। तर अब मैले जुन भने कुपोषणको धेरै समस्याहरू थियो भनेपछि अबको योजनामा चाहिँ हामी त्यसबाहेक पनि जाँदैछौँ अगाडि। विशेष गरी अब हाम्रो कृषि प्रधान देश भएको हुनाले कृषि र पोषण सँगै नभई चाहिँ भोकमरी र गरिबी र कुपोषणको अन्त्य हुँदैन। त्यसैले हामीले महिलाहरूलाई चाहिँ कृषि सम्बन्धी विभिन्न सिपमूलक तालिमहरूमा इन्गेज गराउने, त्यसै गरी यो माला बनाउनलाई पनि महिलाहरूलाई नै इन्गेज गराएर उहाँलाई एउटा रोजगारी पनि सृजना गरे। र त्यसबाहेक हाम्रो एउटा संस्थाको स्लोगन भनेको युथ फर न्युट्रिसन भनेपछि हामी युवाले नेतृत्व गरिएको संस्था भएकाले हामी जस्तै युवाहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनेछौँ जहाँ चाहिँ उहाँहरू आफू पनि सहभागी भएर एउटा किसिमको तालिम लिएर आफ्नै समुदायमा गएर यस्ता किसिमका कार्यक्रमहरू इम्प्लिमेन्ट गर्न सक्नुहुनेछ। र त्यसबाहेक हामीले स्कुलमा चाहिँ न्युट्रिसन क्याम्पहरू चलाउँछौँ जहाँ चाहिँ विशेष गरी किशोर किशोरीहरूलाई चाहिँ स्वास्थ्य, पोषण, सरसफाइ र महिनावारीको बारेमा चाहिँ हामी जानकारी दिन्छौँ। र तुरुन्तै हामीले कम्युनिटीमा प्रोग्राम गर्दाको समस्या भनेको इम्प्याक्ट इमिडिएटली हेर्न मिल्दैन, तर हालसम्म जति गर्दै आएका छौँ त्योबाट चाहिँ अब यो पोषण मालाकै रिसर्च गर्दाखेरि पनि आमाहरूमा ज्ञानको वृद्धि भएको पाएका छौँ भने स्कुलहरूमा जाँदाखेरि जो किशोरीहरू चाहिँ महिनावारी भन्नासाथ टाउको निहुर्याउनुहुन्थ्यो उहाँहरूले आफै न्युट्रिसन एक्जिबिसन अर्गनाइज गरेर आफ्नो विद्यालयमा स्टलमा आउने सबै आगन्तुक टिचरहरूलाई चाहिँ महिनावारी भनेको यो, सरसफाइ यसरी गर्नुपर्छ, यस्तो आइरनयुक्त खानेकुराहरू खानुपर्छ भनेर चाहिँ त्यस्ता साना साना परिवर्तन या साना साना खुड्किला चाहिँ हामी चढ्दै गइरहेछौँ परिवर्तन।
त्यो खुड्किला अब अनगिन्ती छन् होइन, कहाँसम्म पुगिन्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर
अब यो अहिलेको शताब्दी भनेको प्रविधि होइन, हामीले इन्टरनेटबाट धेरै कुराहरू सिक्न पाउँछौँ, हेर्न पाउँछौँ, बुझ्न पाउँछौँ।
हजुर हजुर।
अब यो तपाईँहरूले जुन यो पोषणमाला भनेर चाहिँ यहाँ हातमा पनि देखाउनु भयो, यसलाई चाहिँ यसको विभिन्न रङबाट तपाईँहरूले त्यसलाई नयाँ त्यसलाई चिनाउने पनि गर्नु खोज्नु भएको छ। यो कतिको व्यवहारिक छ? यसले चाहिँ अहिलेको समयमा मान्छेले सजिलै यसलाई बुझ्छन् कि ए यो के हो, माला लाएर कहाँ बसिरहनु, अब त के खास कस्तो प्रतिक्रियाहरू चाहिँ आइरहेको छ?
जस्तो तपाईँले टेक्नोलोजीको कुरा गरिराख्दा मलाई एउटा घटना सुनाउन मन लाग्यो कि जब हामी समस्या देखेका थियौँ त्यो बेला हामीले विभिन्न, मैले चाहिँ विभिन्न साथीहरू आफ्ना, हामी अहिले 4 जना संस्थापक छौँ, चारैजना मिलेर चाहिँ अब के आइडिया निकाल्न सक्छौँ, हामी धेरैवटा टेस्ट गरेर फेल खाएको हो होइन। त्यो मध्ये एउटा टेस्ट भनेको चाहिँ हामीले एउटा एपको आइडिया लिएर समुदायमा गएका थियौँ। यो समुदाय भनेको यहीँ आधी घन्टामा पुगिने ठाउँ थियो जहाँ चाहिँ हामीले एउटा आमा जो चाहिँ मोबाइलमा स्मार्टफोन, राम्रै स्मार्टफोनमा मोबाइलमा गीत बजाइराख्नु भएको थियो। त्यसपछि म उहाँ समक्ष गएँ, मलाई तपाईँको अन्तर्वार्ता लिनु छ, एकचोटि पज गरिदिनुहुन्छ फोन, गीत पज गरिदिनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो, श्रीमानलाई बोलाउनु भयो, मलाई गीत पज गर्न आउँदैन, मेरो यो फोनबाट गीत पज गरिदिनु भन्नुभयो के। भनेपछि हामी चाहिँ एउटा पोषण सुधार गर्न चाहिँ हामी एउटा खतरा एप लिएर जान्छौँ, यसले त रेभोल्युसनै ल्याउँछ भन्ने खालको त्यो माइन्डसेटले गएको मान्छेलाई चाहिँ हजुर सोच थियो।
समय सापेक्ष हुन्छ भन्ने तपाईँहरूको एउटा चाहिँ सोचाइ थियो।
भनेपछि त्यो रियालिटी चेक भयो कि हामीलाई चाहिँ। अनि त्यो देखिसकेपछि चाहिँ ए हामीले अहिले जे निड छ त्योभन्दा अलिक धेरै नै अगाडि गएको हो कि त्योभन्दा सिम्पल कुरा के गर्न सकिन्छ भनेर फेरि हामी पछाडि आएर त्यो आइडियाले काम नगरिसकेपछि यो ब्रेसलेट बनाएर, यो ब्रेसलेट सुरुमा बन्दाखेरि चाहिँ हामीले भटमासको मस्यौरालाई रङ लगाएर मेरो हजुरबुवाले मेरो बुवालाई दिनुभएको रुद्राक्षको माला मैले काटेर त्यसरी धागोमा उनेर चाहिँ मेरो साथीहरू चाहिँ पाटन हस्पिटल गएर हरेक आमालाई यो भनेको यस्तो हो, यसले यस यस जानकारी दिन्छ, तपाईँ यो के राम्रो माला भए किन इच्छुक हुन्थ्यो भन्दाखेरि आमाहरूले म यसलाई 20 रुपियाँ हाल्छु भनिदिनु भएको थियो कि।
हजुर।
भनेपछि त्यो सिम्पल कुराको लागि चाहिँ उहाँहरूले त्यसरी सुनिदिनु भएको एउटा चाहिँ, अनि त्यो इन्फर्मेसन रिटेन पनि भएको छ कि भनेपछि यो सेतो रङ भन्दा के भने आमाको दुध भनेर त्यो कलरसँग चाहिँ रिलेट गर्न सक्नुहुन्छ र शिक्षित अशिक्षित दुवै किसिमका महिलाहरूले चाहिँ सजिलै यसलाई बुझ्न सक्नुहुन्छ,
कलरले पनि होइन, रङले पनि त्यसलाई चाहिँ परिभाषित गर्यो, जसलाई कुन खानेकुरा के हो भन्ने सन्दर्भ पनि त्यसले चिन्न सकोस् भनेर रङमा पनि तपाईँहरूले त्यही अनुसारको छनौट गर्नुभएको छ।
परिभाषित गर्यो। हजुर हजुर। अनि फेरि हामीले गरेको कार्यक्रम चाहिँ ठ्याक्क सरकारले जे न्युट्रिसन प्रोग्राम गरिराख्नु त्योसँग अलाइन हुन्छ, त्यसलाई बाज्ने किसिमको छैन भनिसकेपछि महिला दिदीबहिनीहरूले पहिला पहिला स्वास्थ्य संस्था जाँदा देख्नुहुन्छ, सुन्नुहुन्छ, त्यसलाई आफ्नो हातमा पाइराख्नु भएको छ र एउटा ब्युटिफुल अलार्म जस्तो भयो कि उहाँहरूले अब आज मेरो बच्चा 6 महिना पुग्यो, अब त मैले दुध होइन दुध बाहेक 4 किसिमको अरू खानेकुरा खुवाउनु मिल्ने रहेछ भनेर चाहिँ त्यसरी पनि चेन्ज आएको चाहिँ हामीले प्रत्यक्ष देखेको पनि छौँ।
अब यो माला चाहिँ ठ्याक्कै ती तपाईँ लक्षित गरेको वर्गहरूले, ती व्यक्तिहरूले प्रयोग गरिरहेको, त्यसबाट चाहिँ प्रतिक्रिया आइरहेको, उनीहरूलाई सजिलो भएको, असजिलो भएको, झ्याउ मानेको के कुराहरू छ त्यस्तो तपाईँहरू जान्नुभएको छ? कसरी उनीहरूले व्यक्त गरिरहेका छन्?
हजुर, हामीले चाहिँ जुन लुबुमा त्यो स्टडी गर्दाखेरि चाहिँ जो जो आमा चाहिँ त्यहाँ खोप लाउन महिनाको 3 दिन आउनुहुन्थ्यो, उहाँसँग अहिले कति ज्ञान छ, पहिला हामी त्यो ज्ञान हेर्थ्यौँ, त्यसपछि हामी एक लेभलको काउन्सिलिङ दिन्थ्यौँ र उहाँहरूलाई घर पठाउँथ्यौँ। एक महिनापछि हामी उहाँको घर जाँदाखेरि हामीले गएको महिलाहरूले चाहिँ यो माला सुरक्षित राखिराख्नु भएको थियो। यो मालासँगै हामीले एउटा कार्ड दिन्छौँ, पोषण कार्ड, त्यो पनि सुरक्षित थियो। हामीलाई भान्सामा लगेर देखाउनु भयो, त्यहाँ बच्चालाई चाहिँ पहिला दाल र भात मात्र खुवाउँथे, अरू पनि खुवाउनु पर्ने रहेछ, त्यहीले अहिले घिउ र साग हालेको छु हेर्नुहोस् भनेर खुवाइराख्नु भएको थियो। आफ्नो करेसा बारीमा लगेर यस्तो यस्तो फलाइरहेको छु भनेर पनि देखाउनु भएको थियो। भनेपछि त्यस्ता किसिमका परिवर्तनहरू चाहिँ हामी प्रत्यक्ष देख्न पायौँ। तर सबैले चाहिँ यो दिनासाथ आफ्नो व्यवहार परिवर्तन ल्याउनुहुन्छ भनेर भनेको होइन हामीले। यसले ज्ञानमा चाहिँ सर्टेनली परिवर्तन ल्याउँछ र ज्ञान नै व्यवहार परिवर्तनको पहिलो स्टेप हो। त्यही भएर त्यो किसिमको चेन्ज देखाएछौँ। तर विभिन्न ठाउँमा अब हामीलाई हाम्रो आइडियाहरू सुन्न नचाहनु भएको या यस्तो आइडियालाई रेजिस्ट गर्नेहरू पनि हुनुहुन्छ होइन। जस्तो एकजनाले चाहिँ हामीलाई अब यो माला हामीले फ्रीमा बाँडिरहेको थियौँ भनिसकेपछि उहाँले चाहिँ यसमा टुनामुना गरे हो कि म त लाउँदिनँ भनिदिनु भएको थियो कि। तर अब त्यहीँको स्वास्थ्य कर्मीले चाहिँ यो यस्तो यस्तो हो भनिसकेपछि अनि उहाँ खुसी साथ लाउनु भयो। र पछि त्यहाँ हामी काम गरिरहँदा चाहिँ समुदायका अरू महिलाहरू पनि यहाँ त माला बाँडिरहेछ अरे, के हो, हामी त बुझ्न आएको, हामी पनि लिन आएको भनेर आफै त्यसरी इन्फर्मेसन ग्यादर गर्न पनि आइराख्नु भयो।
अब यो माला प्रयोग गरिरहेका जति पनि महिलाहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूको बच्चाहरूको अवस्था चाहिँ पहिलेको तुलनामा चाहिँ कस्तो परिवर्तन यहाँहरूले देखिरहनु भएको छ? साँच्चीकै यसले परिवर्तन ल्याएको छ?
अब मैले अघि नै भने यसले व्यवहार परिवर्तन या कुपोषण नै अन्त्य गर्छ भन्ने चाहिँ तुरुन्तै मेजर गर्न सकिँदैन, त्यसको लागि धेरै लामो समय लाग्छ।
हजुर।
तर ज्ञानमा परिवर्तन र त्यो जुन एटिट्युड थियो कि अब कसैले चाहिँ दुध जन्मिन साथ पनि त्यो सेलेकहरू हुन्छ नि, त्यो आर्टिफिसियल फुडहरू खुवाइदिने या सुरुको दुधहरू त्यो पिगौती दुधहरू फ्याल्ने, अथवा सुत्केरी महिलाले चाहिँ बच्चा धेरै ठुलो जन्मेर आफूलाई गाह्रो हुन्छ भनेर त्यो धेरै खानै नखाइदिने के, भनेपछि यस्ता यस्ता साना व्यवहारहरू परिवर्तन गर्नमा चाहिँ हामी सफल भएका छौँ।
हजुर। हजुर। भनेको यो तपाईँहरूको उद्देश्य चाहिँ यो ग्रामीण भेगमा मात्रै यसलाई चाहिँ तपाईँहरूले लागू गरिरहनु भएको छ कि सहरी क्षेत्रमा पनि छ उसो भए?
सुरुमा हाम्रो उद्देश्य ग्रामीण भेगमै मात्रै लागू गर्ने थियो, त्यसमा पनि अझ हामीले माला पनि फ्रीमा दिइरहेको थियौँ। तर जब हामी यो अर्बन एरिया यही काठमाडौँकै क्षेत्रहरूमा पनि जाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ यसलाई एज अ गिफ्ट आफ्नो साथीलाई या कसैलाई गिफ्ट दिन, कोही गर्भवती हुनुभएको छ या कोहीको ठ्याक्क महिनावारी हुन लाग्छ भने त्यसरी गिफ्ट पनि किनेर लानु भएको छ होइन। अनि उहाँहरूमै पनि हामीले बुझ्दाखेरि चाहिँ जस्तो ज्ञान हुनुपर्छ पोषण सम्बन्धी त्यो चाहिँ पर्याप्त मात्रामा थिएन कि।
हजुर।
भनेपछि अबको उद्देश्य चाहिँ हामी अर्बन फोकस्ड कार्यक्रमहरू पनि लिएर आउने चाहिँ योजना रहेको छ।
सोचाइ चाहिँ कसरी चलिरहेछ अहिले? भनेको तपाईँहरू जुन 4-5 जना मेम्बर सदस्यहरू हुनुहुन्छ होइन, एउटा संस्था चलाउनुको लागि त खर्च पनि चाहिन्छ होइन, मालै बेचेर मात्रै त पुग्दैन पनि होला, खास कसरी चलिरहेछ सोचाइ?
हजुर हजुर। हामीले सुरुवातमा चाहिँ युनिसेफबाट UNICEF Asia Pacific Youth Innovation Challenge भन्ने जितेका थियौँ। त्यसबाट पनि हामीलाई फन्डिङ चाहिँ प्राप्त भएको थियो, जसले गर्दा हामीलाई चाहिँ यो सोचाइलाई एउटा संस्थागत रूप दिनलाई मद्दत मिल्यो। र त्यसबाहेक चाहिँ रिसेन्टली हामीले लिड 2030 च्यालेन्ज भन्ने एउटा ग्लोबल कम्पिटिसन जुन 1200 प्रतिस्पर्धी 100 देशबाट आउनु भएको थियो, उहाँहरूलाई पछि पारेर हामी नेपाललाई चाहिँ त्यसरी जितेर पुरस्कार ल्याउन पनि सफल भएका थियौँ। भनेपछि त्यो हिसाबले चाहिँ हामीलाई ग्लोबल लेभलबाट सपोर्ट मिलिरहेछ भने अरू चाहिँ हाम्रो नेपालमै काम गर्ने जुन पोषण क्षेत्रमै काम गर्ने संस्थाहरूले पनि हाम्रो काम देखेर हामीसँग कोलाबोरेसनमा विभिन्न कार्यक्रमहरू रन गर्दै आइराख्नु भएको छ होइन। र त्यसबाहेक अहिलेलाई माला नै बेचेर हामी सस्टेन हुन सक्ने स्थिति नभएकोले माला सँगसँगै अन्य नयाँ कार्यक्रमहरू जुनले चाहिँ हाम्रो उद्यमशील भएर हामी चाहिँ एउटा डोनर ड्रिभन नहुने चाहिँ हाम्रो अन्तिम लक्ष्य पनि हो।
भनेपछि यो अब सामाजिक, अहिले पनि मैले भने सामाजिक कार्य भनेको यसमा चाहिँ अलिकति स्वार्थ कम नै हुन्छ होइन, र यो एउटा लामो समयसम्म चल्नको लागि फेरि त्यो स्वार्थ पनि मान्छेले खोज्छ।
हजुर,
तपाईँहरूको चाहिँ के छ लक्ष्य चाहिँ के हो त उसो भए?
हामीले सुरुवातमा हामीले केही पाउला, हामी यसरी मिडियामा छाउँला भनेर आएकै होइन होइन। त्यही भएर सुरुवातमै हामी निस्वार्थ भावनाले समाजको लागि केही गरौँ, नयाँ वेमा गरौँ, किनभने हामी त युवा हो, हामी अब पुरानो धारामै गयौँ भने फेरि हामी फेल खान्छौँ। त्यही भएर हामीले त यो सिस्टमलाई नै च्यालेन्ज गर्न सक्नुपर्छ र सक्षम छौँ भन्ने उद्देश्यले आएका हौँ। र अहिलेसम्मलाई हामी निस्वार्थ भावनाले लागिराखेकोले नै सबैले हामीलाई यस किसिमको सराहना गरिराख्नु भएको छ होइन। र अबको आउने दिनहरूमा पनि विशेष गरी यो कुपोषणको चक्र नै तोड्नको लागि चाहिँ विभिन्न क्षेत्रहरूसँग कोलाबोरेसनमा, विशेष गरी सरकारसँगै, अब त हाम्रो लोकल गभर्मेन्ट आइसकेपछि हामीलाई त्यस किसिमको रिस्पोन्सहरू पनि राम्रो मिलिरहेछ जुन जुन जिल्लामा हामी गएका छौँ। त्यसैले आगामी दिनहरूमा चाहिँ यसरी समग्रमा मिलेर काम गर्ने योजना छ, किनभने अब ढिला भइसक्यो होइन। हामीले यो दिगो विकास लक्ष्यको 2030 by 2030 zero hunger achieve गर्ने भनेर साइन गरेर आएका छौँ, भनेपछि अब धेरै बाँकी छैन र हामीले त्यसमा चाहिँ एज युथ कसरी गर्न सक्छौँ त्यो चाहिँ हामी पूर्ण रूपमा गरिरहने छौँ।
अब यो काम भनेको त अब सरकारी स्तरबाट पनि भइरहेको छ होइन, तपाईँहरूले गरेको काम पनि एउटा सरकारलाई सहयोग गर्ने नै देखिन्छ।
हजुर,
सरकारबाट चाहिँ तपाईँहरूले केही आश गर्नुभएको, सहयोग पाउनु भएको छ?
अब एज सच त्यस्तो सहयोग चाहिँ हामीले पाइसकेका छैनौँ होइन। तर पनि जस्तो जुन जुन जिल्लामा जान्छौँ त्यहाँ चाहिँ जो जो वडा अध्यक्ष हामीले भेटाएको थियौँ, रिसेन्टली पनि हामी धादिङ र यो मकवानपुर जाँदाखेरि चाहिँ यङ दुईजना वडा अध्यक्ष भेट्ने मौका मिल्यो र उहाँहरूले चाहिँ एकदमै हाम्रो आइडियालाई मन पराएर हाम्रो ठाउँमा आउनुहोस्, हामी सबै किसिमको सहयोग गर्न तपाईँको लागि चाहिँ तयार छौँ भनेर त्यस्तो पोजिटिभ एउटा रिइन्फोर्समेन्टले हामीलाई लङ टर्मसम्म जान एकदमै मद्दत मिल्छ। जस्तै यस्ता अचिभमेन्टहरू त छँदैछन्, तर यसरी जब काम गर्ने उद्देश्यले गएको हुन्छौँ तब ल आउनुहोस् गरिदिनुहोस् मात्र भनिदिनु भयो भने पनि धेरै नै हामीलाई चाहिँ राम्रो लाग्छ होइन, खुसी लाग्छ। र गभर्मेन्टबाट चाहिँ अब हामीले यसै किसिमको साथ र सहयोगको अपेक्षा पनि राखेका छौँ अब आउँदो दिनहरूमा।
अब यो बीबीसीको 100 सूचीमा तपाईँहरू 100को सूचीमा परिरहँदाखेरि एउटा त्यसले काम गर्ने उत्प्रेरणा त तपाईँहरूलाई पनि झनै जगाएको छ होइन, त्यसले एउटा चाहिँ उत्तरदायी बन्नलाई पनि सहयोग पुर्याइरहेको छ। अब सोचाइले अब चाहिँ के गर्छ आगामी दिनमा?
अब आगामी दिनमा हामीले तिनवटा ग्रुपहरू जस्तो स्कुलहरू, समुदायको आमा समूह र विविध समुदायका वर्गहरू, कम्युनिटी ग्रुपहरू र अर्को भनेको गर्भवती सुत्केरी महिला अथवा सुनौलो हजार दिनका आमाहरू, यो तिनवटा समूहलाई चाहिँ टार्गेट गरेर चाहिँ कार्यक्रम लिएर जाने योजना छ। अब चाहिँ हाम्रो जनचेतना, शिक्षा सँगसँगै उद्यमशीलता र महिलाको आर्थिक सशक्तिकरण गर्ने योजना चाहिँ रहेको छ। त्यसैले हाम्रा अबका कार्यक्रमहरू चाहिँ यिनै कुराहरूमा चाहिँ फोकस हुनेछन् र स्वास्थ्य पोषण सँगसँगै कृषि सरसफाइका विषयहरूलाई पनि हामी सँगै जोडेर लाने योजना छ।
पक्कै पनि तपाईँहरूको यो काममा अब सबैको हातेमालो अवश्य पनि रहोस्, हाम्रो पनि शुभकामना छ। नयाँ सोचका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ। सोचाइको अझै प्रगति उन्नति होस्, सफल अझै मिल्दै जाओस्, हाम्रो शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँ आएर बोल्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोचाइकी संस्थापक बनिता शर्मा। बीबीसीले हरेक वर्ष जुन 100 प्रभावशाली शक्तिशाली महिलाको सूची सार्वजनिक गर्ने गर्दछ र केही दिन अगाडि मात्रै बनिता शर्मा जुन सोचाइ मार्फत उहाँ विश्वका 100 शक्तिशाली महिलामध्ये उहाँ पनि पर्नु भएको छ। उहाँसँग हामीले उहाँले गरेका कार्य र सोचाइले आगामी दिनमा गर्ने कार्यको बारेमा कुराकानी गर्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।